मिठो मिठो खान खोज्ने, काम उब्सेरै नगर्ने भएपछि त बुढी नि त रिसाउँछिन्, हो कि? हिजो त सिल्ली नै भयो हुन नि मान्छे, दैव यस्तासँग के पर्न परेको नि भगवान् भन्छ, लौ नि त गतिलाई खोज, म लाएँ बाटो भन्यो बाटो। यसै कारणले गर्दाखेरिमा अब ऋषभदेव भगवानका छोरा भरतले पनि यही अठोट गर्नुभएछ र अब लाटो बन्छु, लाटो बन्दिनु, बैरो बन्छु, कान नसुन्न सुन्न छोड्नुभयो, किन नसुन्ने सुन्न त अर्का देख्ने, आँखा नदेख्ने, छामछाम र छुमछुम, किन सबभन्दा पहिला उनी देख्थे। तर समाजमा त्यो एउटा माया मोह भङ्ग गराउनु पर्यो, मोहलाई भङ्ग गराउनु पर्यो भन्नाका निमित्त लाटो बैरो कान नसुन्ने भएर हिँड्दै हुनुहुन्थ्यो। हिँड्दा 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 अब सारा समाजले राजालाई सम्मान गरेको, त्यत्रो राजा हाम्रो राजाभन्दा प्यारो कोही भी नै, क्या राम्रो राजा भरत भनेर सम्मान गरेको, उनीको नामले भरतखण्ड नाम राखेको। तर त्यस्तो राजा पछि बौलाए भन्न लागे, ओहो बौलाएको भए ठिकै छ भनेर उनी धेरै दिन बसे। पत्नीले माया दिन छोडिन्, छोराले अपमान गर्न लागे, दुनियाँ पनि अपमान गर्न लागे, मागेर खानु पर्ने राजाको परिवेश भइसक्यो सरकार। अनि सम्पूर्णलाई छोडेर राजा भरत एक दिन जङ्गलमा जान्छु भनेर सबैभन्दा पवित्र पावन जग्गा कहाँ छ भनिकन राजा भरतले विचार गर्दा सबैभन्दा पवित्र जग्गा कहाँ हो भनेर निस्कनुभयो एक्लै। कहाँ गए राजा भरत? हरिहर क्षेत्रमा। हरिहर क्षेत्र भनेको कहाँ हो? देवघाट। देवघाटलाई हरिहर क्षेत्र भनिन्छ। किन? हरि भनेको भगवान कृष्ण, दामोदर कुण्डबाट बगेर गएकी आएकी। हर भनेको भगवान शिवजी, त्रिशुली नदी भएर बगेर गएकी। यो जब हरि र हरको समायोजन ठाउँ भएको कारणले देवघाटको नाम हो हरिहर क्षेत्र। पुलस्त्य ऋषिको आश्रम, रावण कुम्भकर्ण कुबेरको तपोभूमि, वाल्मीकिको आश्रम, ग्रह गजेन्द्रको संवाद, अनि सीतामाईको तपोभूमि, सीताजीले पूजा गरेर फुल बगाएको ठाउँ, यस्तो हो जब देवघाट क्षेत्र। हाम्रो यहाँ त राष्ट्रियता छैन, इन्डियनहरूले त्यस्तो जग्गा फेला पार्ने भए के के बनाइदिन्थे। हाम्रो यहाँ त यति देवघाट पत्याउँदै पत्याउँदैन। इन्डियामा जब एउटा देवता जन्मिएको छैन भन्ने हो भने यहाँबाट घडेरी बेचेर छाट्टिने, त्यस्तो पो छ यहाँ। यस कारणले गर्दाखेरिमा भगवान यसरी विचार गर्नुहोस्, विचार गर्नुहोस्, विवेक गर्नुहोस्, उदयमान गर्नुहोस्। त्यो परम पवित्र पावन जग्गा हो देवघाट धाम। त्यो देवघाट धामले छेकेको जति जग्गालाई हरिहर क्षेत्र भनिन्छ। यो आर्यव्रत क्षेत्र हो। भगवान पशुपतिनाथ आराध्य देव प्रभुको क्षेत्र भएको हुनाले यो क्षेत्र हो आर्यव्रत क्षेत्र। आर्यव्रतान्तर्गत भन्छ भन्दैन होइन, तर त्यो हो हरिहर क्षेत्र। कुन कुन? रसुवा, नुवाकोट, धादिङ, गोर्खा, मनाङ, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, अनि त्यसपछिबाट म्याग्दी र पर्वत, यी चाहिँ हरिहर क्षेत्र हो। फेरि देवघाट भनेको चितवनपट्टि होइन, तनहुँपट्टि, पारिपट्टिलाई मात्रै। यता वारीपट्टि नआउनु र नारायणघाटमा नआउनु त बराबर हो, केही फरक छैन। यस कारणले पारिपट्टि गएर स्नान सन्ध्या वन्दना हरिहर अर्चना गर्नु। देवघाट भनेको पारिपट्टि तनहुँपट्टिको भागले, अनि भगवानको प्रार्थना गर्नु। अनि त्यसपछिबाट राजा भरत यसो विचार गर्नुभयो, त्यहीँ गएर तपस्या गर्छु भनिकन कट्टी देख्ने तल पानीमा भिजाएर दामोदर कुण्डबाट बगेको नदी हेर्नुहोस् कस्तो प्रभाव छ नदीको। एउटा नदी बगेको छ मुस्ताङमा, एउटा नदी बगेको छ रसुवामा, एउटा भोटेकोसीपट्टि हाम फाल्नु पर्ने, एउटा कर्णालीपट्टि हाम फाल्नु पर्ने, त्यो मिल्न किन आएको त्यहाँ? एउटा पश्चिम वाहिनी किन भएको, एउटा पूर्व वाहिनी किन भएको? यो जग्गा पवित्र पार्नका लागि। यस्ता कारणबाट त्यसरी आएर मिल्यो त्यहाँ। यसरी यस्तो पवित्र पावन जग्गा, यो जब अत्यन्त सुन्दरताले पूर्ण भएको ठाउँ महाराज, यसलाई भनिन्छ हरिहर नाम गरेको क्षेत्र। यो हरिहर क्षेत्र ज्यादै पवित्र पावन धाम हो। त्यसमा कट्टीदेखि तल पानीमा भिजाएर भगवान नारायण वासुदेवको भजन गर्दै शालग्राम त्याडी गर्नुभएको ठाउँ, शालिग्राम उत्पादन भएको ठाउँ। विश्व ब्रह्माण्डमा कहीँ शालिग्राम छैन। मैले एकपटक दक्षिण अमेरिकामा देखेँ शालिग्राम, एउटा सहरमा एउटा हिन्दू मन्दिरमा देखेँ दक्षिण अमेरिकामा। रहेछ त्यो शालिग्राम। त्यो शालिग्राम कहाँबाट आयो मलाई बडा शङ्का लाग्यो, यता नि पाइँदो रहेछ कि भन्ने जस्तो लागेर मैले त्यहाँ सोधेँ त्यहाँको मान्छेसँग, यो शालिग्राम कहाँबाट ल्याएको यो कालो ढुङ्गा भनेर भनेको, इन्डियाबाट ल्याएको भन्यो। इन्डियामा त त्यो छैन, यहीँ नेपालबाट ल्याएको हो, नेपाल भन्ने त देशै थाहा छैन तिनीहरूलाई, इन्डिया भन्यो, बस ठिकै। यसै कारणबाट यस पवित्र पावन क्षेत्र, यस पवित्र पावन क्षेत्र हो। यस किसिमबाट यति टाढा पनि जब शालग्राम पुगेको रहेछ त हेर्नुहोस् त, यो मुलुकको सबभन्दा पश्चिम, त्यसको पनि सुदूर दक्षिण, जहाँ प्लेनमा जाँदा 29-30 घन्टा लाग्छ, यस्तो ठाउँमा पनि शालग्राम गएर हाम्रो यहीँको जब ढुङ्गा पूजित भएको छ। यस पवित्र पावन क्षेत्रमा भगवानको प्रार्थना गरेर अत्यन्त प्रभावकारी रूपबाट पूजन गरिएको छ त्यहाँ। र हामीले बारम्बार शालग्राम उत्पादन गर्ने, जहाँभित्र हिरण्य गर्भ, ढुङ्गाभित्र सुन पाइन्छ त्यहाँ, अघि होइन, हिरण्य गर्भ। र अनि कट्टीदेखि तल पानीमा भिजाएर भरत बिन्ती गर्न लाग्नुभयो, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, देवघाट मुक्ति क्षेत्र
दामोदर कुण्ठ
हे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, देवघाट मुक्ति क्षेत्र
दामोदर कुण्ठ
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ठ शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हे देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ठ शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरे देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
कटिदेखि नै तल भगवान परब्रह्म परमात्माको प्रार्थना गरेर बसिरहनु भएको थियो। शालिग्राम भगवानको भजन गरेर अब देवघाट त्रिशुली नदी र कृष्णा गण्डकीको बीचमा पानीमा भिजाएर भगवानको भजन गरेर बसिरहनु भएको थियो। त्यही बेलामा महाराज एउटा एकान्त जग्गा पाएँ, अब समाज छोडे भनेर बसिरहनु भएको थियो। ठ्याक्क एउटा सिंहराज ग्रङ्ग करायो है, बाघ करायो। गर्भिणी मृग रहेछ बिचरा, अब भएन बाबा, बाघले मलाई पन्जामा पर्न आँट्यो भनेर झ्वाम म आम फाल्छु भनेर रात उताबाट सिकारीले हेरिरहेको रहेछ। अगाडि बढो सिकारीले मार्ने, पछाडि बढो मृगले, म सिंहले मार्ने, सिंह शब्द मृगाइव झ्वाप आम फालेको। मृगिणीले त बच्चा फ्वाट पैदा गर्दैछ र काली गण्डकीमा परेर सल्ल बग्दै ठ्याक्कै भरतले जहाँ तपस्या गरेका थिए उनको गोडा आएर अल्मलियो मृगको पाठो। ए के अल्मलियो अँ भनेर यसो त्यो झिक्दा त मृगको पाठो पो रहेछ। यसो हेरेको त जिउँदै, आहा मेरो बाबु तिम्रो आमाले तिमीलाई छोडेर गई, बाउले पहिले छोड्यो होला, आऊ भनेर दुबो निचरेर लगेर पाखामा राखेर निचरिदिनु भयो। स्याहार सुमार गरेर तातो बनाएर आगोमा सेकताप गरेर त्यो बालक मृगलाई तातो बनाएर सुरक्षा गराउनु भयो। अनि दुबो निचरेर मुखमा राख्न लाग्नुभयो, राजन तिमी नरौ नरौ, तिम्रो आमाले छोडे, अब तिम्रो सबै म भए मेरो तिमी भनेर त्यो मृगको पाठोलाई राजा भरतले माया गर्न सुरु गर्नुभयो। त्यो मृगको पाठो बारम्बार कन अत्यन्त प्रेम साथसँग शरणमा माग्न लाग्यो। आखिरमा त्यो मृगको पाठो देखेका थिए राजा भरतले, सबै कुरा छोड्दै गए। जप पनि छोडे, ध्यान पनि छोडे, मन नै छोडे, कीर्तन नै छोडे, गर्न गर्छन् छोटो गर्न लागे, जप गर्न लाग्यो, मृगको पाठो हराउँछ कि पल्याएर पुलो, पाठ गर्न लाग्यो, पल्याएर पुलो, ध्यान गर्न लाग्यो। ए राजा त विचार त्यत्रो राष्ट्र, त्यत्रो अध्यक्ष, त्यत्रो प्रकारको राष्ट्र प्रमुख सब छोडेर अहिले मृगको पाठोमा लोप त। हेर्नुहोस् त कस्तो छ जीवन। रहँदा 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 त्यो मृगको पाठोमाथि राजाको आघात माया मृगले देख्नै नसक्ने थियो। डुल्दै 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 राजाले मृगको पाठो रातिमा नचाउने कलल गङ्गाजीको पानी हरर आएको हावा रात्रिको समयमा त्यो मृगको पाठोलाई नचाएर अहिले मृगको पाठोलाई घुमाउँदै राजा भन्न लाग्नुभयो, हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल, अरे हुँदै सलल हो हुँदै सलल हो गङ्गा जल निर्मल हुँदै सलल।
सलल हुँदै सलल गङ्गा जल निर्मल।